हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रो युट्युब च्यानल पुजन विश्वकर्मा युट्युब च्यानल हेर्ने सम्पूर्ण शुभचिन्तक मित्रहरूमा हार्दिक नमस्कार, हार्दिक स्वागत तथा अभिवादन र साथै दीपावली 2081 को हार्दिक शुभकामना। अब के दीपावली भन्नु र है, हामी किसानहरूलाई त चाडबाड पनि हो कि होइन जस्तो। अब हामी आज सबै साथीहरू देउसी भैलो खेल्न गएको छन्। एकातिर समाजको साथीहरूले पनि आइज भन्नुभएको थियो, जान पाइएन। उता कम्पनीको साथीहरूले नै आइज भन्नुभएको थियो, देउसी भैलो खेल्न जान पनि पाइएन, किनभने किसानको छोरो किसानी परियो, धान लाउन हिँड्न लागेको हामी। पोखरा महानगरपालिका वडा नम्बर 33 जामुने टोल हाम्रो गाउँ नजिकै रहेको केवरे खेतमा हामीले बाबाले जोड्नु भएको खैग्री बोटे भन्ने जुन हाम्रो एकलको मेलो थियो, त्यहाँ चाहिँ खेत रोपेका थियौँ असारमा। बिचरा आमाले कति दुःख गरेर पानी लाउनु भयो, धानलाई हुर्काउनु भयो, बढाउनु भयो। अहिले धान राम्रो फलेको छ। अस्ति गएर काट्ने कार्यक्रम भयो हैन। अनि त्यसपछि गएर आज हामी धान लाउन जाँदैछौँ। पारीबाट दाई आउँदै हुनुहुन्छ। दाई आउनुभन्दा पहिला हामी यहाँबाट अब हामी तिनजना, मेरो छोरा, मेरो मामु, हामी तिनजना गएर खालो फुर्किने, निन बेर्ने काम गर्छौँ। र दाई आएपछि अनि टक्क सानो सानो कुनियो लगाउने काम गर्छौँ। र हाम्रो युट्युब च्यानल हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अब हाम्रो यात्रा चाहिँ यहाँ घरबाट गाउँतिर सुरु हुन्छ है। ल धन्यवाद। नमस्ते सम्पूर्ण हाम्रा शुभचिन्तक दर्शक वृन्दहरूमा। आज 81 साल कार्तिक महिनाको 16 गते तिहारको अवसरमा हामी भनौँ न तिहारको सङ्घारमा छौँ। अब मैले अघि नै भनिसकेँ, अब किसानहरूको मर्म कसले बुझ्छ र हेर्नु, किसानी नेपाल एक त कृषि प्रधान देश, त्यही पनि हामी व्यावसायिक कृषक नभए पनि यसो आफ्नो भएको खेतबारी बाँझो नराख्ने तरिकाले थोरै खेती, धान खेती गरेका थियौँ। त्यो धान खेती आज चाहिँ कुन्यु लाउने दिन अथवा अस्ति काटेको त्यो निन उठाउने दिन। आज हामी भर्खरै 1:35 जाँदा हामी साबिक भरत पोखरी 7 हाल पोखरा 33 जामुने टोल स्थित हाम्रो घरमा, पुर्ख्यौली घरमा, हामी जन्मेको घरमा आइपुगेका छौँ। जन्म घर कति प्यारो हुन्छ हेर्नु त हाम्रो घर। मान्छे बसेको घरहरूभन्दा हामी नबसेको घर कस्तो राम्रो छ। अस्ति भर्खर आएर लिपोत गरेको हाम्रो घर। छोरो घरहरू देखाइदियो सर्लक्क, घर धन्सार यहाँको बाटो सबै देखाइदियो है। ल हामी चाहिँ अब एकैछिन घरमा रेस्ट गरेर अनि खेतमा जान्छौँ र निन उठाएर कुनियो हाल्छौँ साथीहरू। हस्, बाई बाई। ल यी हाम्रो धन्सार है यो। अब यो पहिला चाहिँ यहाँ तरो थियो, तरोबाट यसो बाइकहरू लिएर जान्थ्यौँ आउँथ्यौँ। अहिले बाटो नाली बनाउँदा चाहिँ बाटो चक्ल्याएको भएर हाम्रो यो गह्रो नि पुरिएको छ। यो हाम्रो धन्सार, यहाँ बेलाउतीको रुख छ, यहाँ केराको रुख छ।
ए लौ बेलाउती भेट यहाँलाई नि बेलाउती।
यी धन्सार कति राम्रो बनाउनु भएको छ।
पूजा बेलाउती खाने हो? ए लौ।
सुजन, यहाँ भिनाजुले इन्डियाबाट ल्याएको बिरुवा रोप्नु भएको थियो नि, ए ठुलो भइसकेछ। ऊ त्यहाँ भिनाजुले आफै आएर रोप्नु भएको। यो झिङ्गडभित्र छ के, केरा पनि राम्रो भएको छ। यी हाम्रो ए त्यहाँ जाली लाउनु पर्ने, खापा हाल्नुपर्ने भएछ। यो हाम्रो घर है साथी हो। अब तपाईँहरू ओहो हेर्नु त आँगन कति राम्रो। आहा, हाम्रो घर। आमाले औ तिहारमा चाहिँ टक्क दैलोमा माला लगाएर कति राम्रो बनाउनु भएछ। यति सुन्दर हाम्रो घर यस्तो, आहा स्वर्ग गए जस्तो छ है।
आहा मात्रै आँखा भएछ त जम्मो भयो।
हँ?
यता मात्र आँखा भएको त्यो जङ्गल भएको।
ए यता त्यो धनसारमा अब त्यो गाई भैँसीको घर हो, तापी मसँगै हुन्छ सँगै। म कहिलेकाहीँ घटस्थापनामा पनि म घर आएर सफा गर्थेँ, त्यो बेला थाहै छैन। घरको ढोका मैले खोलेँ। अब आज
तपाईँ कफेर आउनुभयो खानु गएर।
तिहार होइन बिहानमा।
ए
ल हेलो गाइज नमस्ते। हामी चाहिँ केउरे खेतमा जाँदैछौँ है। अब ओह्रालो लागियो मेन बाटोबाट।
तल हेरेर हिँड्नु, फेरि एकैचोटि खेतमा जान नचिप्लिएर।
पहिलाको पुरानो बाटो छैन साथी हो, यहाँ सबै के भन्छ अरे डोजरले खनेको माटोले पुरिदिइसक्यो। अनि यो टेम्पोररी
के भएको कस्तो फेरि हिँड्नु न
बाटोमा चाहिँ हिँडिरहेका छौँ हामी।
धन्न त्यो केटीहरूले हिजो अस्ति पानी बोकेको अनि बिचरा यस्तो बाटो
त्यो दुईवटा सानोले
तिन खेप पाक्नु गएको अन्तिम माथि माथि बाटो बनाएको छ नि त।
यो हाम्रो केउरे पँधेरोलाई हेर्नु, सात गाउँले खाने पानी खाने पँधेरो।
तपाईँ यो डोरा खसाल्नुहुन्छ फेरि यतातिर फुत्के छ क्या जम्मै।
खस्दैन होला नि हो र। यता पनि डोजर लाएर यी परालको भारी बोक्नलाई ट्र्याक्टर ल्याउनलाई बाटो खनेछन्।
लाछन् कि चौतारी चौतारी कोरेर
चौतारो होइन त,
कुन चौतारी?
ती सबै भ्याङ्ला भुङ्लु पारेछ नि यता र उता र।
ए चौतारो यहाँ चौतारै भत्काएको नि त।
ए ल सानो नमस्ते, ह्याप्पी तिहार। हो हाम्रो सानोले यत्रो भारी घाँस लिएर आउनुभयो। सानो बाहरू सबै आराम हुनुहुन्छ के अरे?
आरामै अब
अरे
आज पनि खान्छ धान।
अँ
दुईतिर भत्काएको है चौतारो।
दुईतिर भर्खर
यहाँ झन् धेरै भत्काएको
यो जसले भत्काएको तिनीहरूलाई बनाउन लाउनुपर्छ।
बनाउन लानु यो त नि त्यसो अनि त्यही पनि हो, त्यतै र
अँ
चौतारो।
फर्कायो भने हुन्थ्यो नि। अनि त्यहाँ ल्याएको यो त
यो डोजर लाउँदाखेरि हाम्रो चौतारी भत्काएको छन् त्यहाँ, त्यति बलियो चौतारोको डिल दुईवटा डिल भत्काएका छन्। ल हाम्रो यी पँधेरो केउरे पँधेरो है, यस्तो राम्रो छ ल हेर्नु।
पानी लिएर जानु पऱ्यो, कताबाट भर्ने पानी त्यहाँबाट भर्नु पऱ्यो।
ए धान लाउनेहरू भएको है, धान लाउने रहेछन् कि सुन्ने।
हजुर धान लाउने हो। दुईवटा तिनवटा चारवटा पाँचवटा कुवा छ यहाँ हाम्रो। हेर्नु यस्तो राम्रो कुवा छ।
पानी चाहिँ जम्मै लिएर हुन्छ है।
यो हामी गाउँमा हुँदा चाहिँ हामी बुढाबुढीले आएर हाम्रो बुवाले बेला बेलामा यो ल्याउ फालेर यस्तो राम्रो बनाउनुहुन्थ्यो।
त्यस्तो धेरै भयो
अहिले यहाँ यत्रो गाउँलेहरू छन्, यसो ल्याउ फाल्ने सफा गर्ने कोही छैन यो पँधेरोमा।
यो त समूह बनाइदियो भए
त्यो धारामा खोल्दारीको पानी नआउँदा पानी यहीँको चाहिन्छ तिनीहरूलाई, तर यति सफा गर्न जान्दैनन् यो गाउँलेहरू। हेर्नु बस्ने त अब गाउँमा भनिन्छ, तर गाउँको चाहिँ के हो के हो।
हजुर अलिक जबरजस्ती अन्त एकजना खेताला खोजेर अनि रहन्छ पन्ध्र।
यहाँ भल पसेर रहन्छ पन्ध्र। हेर्नु त हिँड्ने बाटो हामी भर्खर धान काटेर उयो थियौँ, आइपुगेको थिएँ म यहाँ।
आमालाई बिस्तारै तपाईँ हिँड्नु त, तपाईँलाई टाइम लाग्छ, बिस्तारै हिँड्नु। ल अब यहाँबाट पँधेरोबाट हामी तल झर्दैछौँ।
टाइम त हामीलाई पनि लाग्छ कति बनाउ।
दुईवटा बोतलको पानी लिएर हिँडेको थियो बिहान।
होइन तिमी र म लैजाउँ ल, पुजनले मोबाइल लिएर हिँड्छ।
डह्रो
अँ डोरो नि म ल्याउँछु। बिस्तारै एकदम केयरफुल भएर हिँड है, बरु ढिलो हिँड, ढिलो गए पुगिन्छ, चाँडो गए गुल्टिन्छ। ल हेर्नु हाम्रो बजे नाति, बजेलाई पनि गाह्रो भएछ, नातिलाई पनि गाह्रो भएछ। अँ नाति चाहिँ धेरै भयो नआएको, त्यही भएर गाह्रो भएछ। यता कान्छीलाई पनि गाह्रो गाह्रै छ।
कतिखेर हिँड्ने भन्दा हिँड्नु।
खुट्टा दुख्यो के भएर?
टेक्ने भएन।
होइन म्याडम खुट्टा दुख्यो भनेपछि हामी बुढेसकाल लगाएको हाम्रो, मेरो पनि त्यस्तै भयो।
म मात्रै आउँछु भनेको के रे, अब
के भयो?
खुट्टा दुख्यो अरे बुहारीको।
ओ सासु पनि खुट्टै दुख्ने, बुहारी पनि खुट्टै
सासूको नि खुट्टै दुख्ने, बुहारीको नि खुट्टा दुख्ने, नातिको नि खुट्टा दुख्ने। ए नातिको चाहिँ दुख्ने होइन, बाटो खराब अरे।
दुख्ने। 4 दिन पछि त्यो मैदान बनाउँछन्
बनाउँछन् बनाउँछन्।
उता भोलि काँटा बारी त्यो खेतैभरि छन् खेताला।
सबभन्दा समस्या भनेको बाटोको भयो क्या, हिँड्ने बाटोको। अब जसोतसो पानी पनि रसाउँछ कुलो नभए पनि, तर हिँड्ने बाटो चाहिँ गाह्रो भयो। हामी तल अलि तल खेत हुनेलाई माथि हुनेलाई त सजिलै छ, झर्नै गाह्रो त झर्नै गाह्रो।
बाटो हिँड्नु है गर्छ।
अब आमा 60 वर्षसम्म अब यही बाटो हिँड्नु भयो, आँखा चिम्लेर पनि हिँड्नुहुन्छ। हेर्नुहोस् म्याडम, तेरी
हिँड्नु न खुरुक्क। पानी यहाँ त यस्तो पानी रहेछ त गोदीमा।
बाटोको समस्या भयो। बाटो चाहिँ कुन चाहिँ सरकार आयो भने यहाँ बाटो बनाइदिएला। ल हाम्रो खेत चाहिँ आइपुग्यो है। हामी टक्कै केउरेमा सबभन्दा पहिला हाम्रो धान काटेको अस्ति, अरू कसैको नि काटेको छैनन्। हामी त्यो काटेको धान चाहिँ लाउनलाई अहिले ठिक 2:15 जाँदा 2:15 बजे हामी खेतमा आइपुगेका छौँ साथीहरू। 2:15 जाँदा मुहाने गरोमा आइपुग्यो। यस्तो छ हाम्रो मुहाने गरो जाने बाटो। यो चाहिँ हाम्रो पहिलो मुहाने गरो, यहाँबाट तल जति पनि काटिएको छ त्यो सबै हाम्रो खेत है। अब कुलो देखिँदैन, सब झाडी भएको छ। मुहाने गरेको नि आधा जति भाग सबै अब यो बाढीले पुरिसकेको छ। पानी भगवान्ले नमुद्दी हुन्थ्यो कि आज। पोहोर दाइँको दिनमा छेरिदिनु भयो, मुत्नुभन्दा पनि आपत बनाउनु भयो लास्टमा। अब आज चाहिँ भगवान्ले दिसा पिसाब नगरिदियो भने सकुशल हाम्रो धानको कुनियो चाहिँ हामी ठड्याएर घर फर्किन्छौँ साथी है। ल
हेराइदिएँ मैले। है लाने होला नि, सबै कुरा यही कुलोमा फालिदिन्छन् कि।
ल आइयो आउन त अब एकछिन चाहिँ घनकसी बन्चरो गर्नु पर्यो साथीहरू। अब म चाहिँ खलो फुर्किनेतिर लाग्छु। आमा र तपाईँहरू अहिले उ गर्नुहुन्छ, बेर्नुहुन्छ कि?
बिउ यतै पिन्जडी बस्नु बिउ मान्नु पऱ्यो नि।
पहिला त्यो खर खुर्किने ठाउँमा खाली गर्नु पऱ्यो, कहाँनिर ठिक्क हुन्छ लाउनु। मै गएर गरे नि हुन्छ होला नि, तपाईँ जानुपर्छ त ल।
अर्कल गर न, गोरु यहाँ तिन बान्ने, यहाँ तिन कुन्नियो लाएपछि फटाउन मिल्छ।
नभए हिँड्नु नि जाम, अर्कल आमाको अर्कल भनेको आमाको हुन्छ जस्तो भए पनि। ए आमा नि खलै गरो बनाउने गरोमा जानु पर्यो। खलै गरो
ल तिमी पनि यतै तल आइज। यहीँ उ गर्ने हो,
हुन त धान लाउनु त बेलुकैमा हो कि है, सुकेपछि अलि पानी आउँछ भन्ने डर हो।
सुक्नै दिएको।
ए
बिहान कुमार कहाँ भने भरे गराएर आइदियो भने त यो त कहिले पनि सुक्दैन। यतिको सुकेपछि कि हिजो अस्तिको बरु यही हुन्छ।
हजुर।
कुचो त काटिएन अब यहाँ के पनि छैन त्यो पाती। म त यहीँ छ भनेर पो त म तल किन झर्नु पऱ्यो र हिँडिदिनु चाहिँ।
ल ल ल ओके, यो गरो चाहिँ म खले गरो बनाउँछु। अब यहाँ खलो खुर्किन्छु, त्यस
त्यो बाक्लो हो कि यो नि त्यतिकै छ कि?
पछि कुनियो लाउने।
ए हालो जुवा कानमा बोकी आयो हिँड्ने बेला, कोलो घर पल्लो घर अर्मा पर्मा मेला, वनपाखामा जताततै पलाइसक्यो डाली, किसानहरू गोरु खेद्दै उकाली ओह्राली, किसानी दाइको हालो र जुवा वन र पाखा पलाउँदा पालुवा, किसानी दाइको हालो र जुवा वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा।
हे आयो बेला मानो रोपी उब्जाउने मुरी, भ्यागुतोको टरा टरा झैझै झ्याउ कुरी, ढाक्न थाल्यो बादलुले टाढा काँडा अल्को, दिलाउँदै किसान दाइलाई वर्षायामको झल्को, किसानी दाइको हालो राजुवा बनारा पाखा पलाउँदा पालुवा, किसानी दाइको हालो राजुवा बनारा पाखा पलाउँदा पालुवा, बनारा पाखा पलाउँदा पालुवा।
ए आधा उमेर ढल्किसक्यो चिर्दा चिर्दै धरती, बरु पेन्सन आउने थिए भएको भए भर्ती, दसल गरु फेरि सके सयौँ जुवा हालो, अझै पनि प्यारो लाग्छ मलाई जन्म थलो, किसानी दाइको हालो र जुवा वन र पाखा पलाउँदा पालुवा, किसानी दाइको हालो र जुवा वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा।
दिन चोली, बाध्यताले ढाँटेको छु भन्दै भोलि भोलि। बालबच्चाका इच्छाहरू एकतिर छन् ताती, गरिब भई बाँच्नु भन्दा मर्नै बरु जाति। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा।
हे भट्टाचार्य एकैछिनमा करोडपति भए, तिमीले दिनभर हलो जोत्छौ कमाइ एकै सय। न त पुग्छ घर चलाउन न लुगा लगाउन, आधा पेटमै भए पनि पर्ने भो गाउन। किसानी दाइको हलो र जुवा, वन र पाखा पलाउँदा पालुवा। किसानी दाइको हलो र जुवा, वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा।
ए दसैँ तिहार आउँदा सबले ल्याउँछन् खासी बोका, आफ्नो घरमा गुन्द्रुक छैन मासु खाने धोका। महँगीले आकाश छुँदा बाँच्नै गाह्रो हुँदा, नरही भन्ने कोही छैन कुना बसी रुँदा। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा।
हे कहिले पनि सकेनन् खै दुखेका दिन फिर्न, अझै पनि कमारो छौ पुर्ख्यौली ऋण तिर्न। सुख के हो थाहै नभई बित्ने भयो चुला, छोरीको जिन्दगी नि यस्तै हुने होला। किसानी दाइको हलो र जुवा, वन र पाखा पलाउँदा पालुवा। किसानी दाइको हलो र जुवा, वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा।
ए डाँडै काटी भए पनि खनी ल्याउँछु कुलो, खोलाको पाइ टाढा पर्छ छैन मुला ठुलो। कृषि प्रधान देशमा छैन सिँचाइको विकास, सिँचाइ भए किसानीले पाउनी थियौ निकास। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा।
हे कहिले झरी परिरहन्छ आकाश उघ्रिँदैन, कहिले
घर पल्लो घर अर्मा पर्मा मेला, वनपाखामा जताततै पलाइसक्यो डाली, किसानहरू गोरु खेल्दै उकाली ओह्राली। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा।
हे आयो बेला मानो रोपी उब्जाउने मुरी, भ्यागुतोको टरा टरा झैझै झ्याउ कुरी, ढाक्न थाल्यो बादलुले डाँडा काँडा अल्को, दिलाउँदै किसान दाइलाई वर्षायामको झल्को। किसानी दाइको हालो राजुवा, बनारा पाखा पलाउँदा पालुवा। किसानी दाइको हालो राजुवा, बनारा पाखा पलाउँदा पालुवा, बनारा पाखा पलाउँदा पालुवा।
हे आधा उमेर ढल्किसक्यो चिर्दा चिर्दै धरती, बरु पेन्सन आउने थिए भएको भए भर्ती, दसल गरु फेरि सके सयौँ जुवा हालो, अझै पनि प्यारो लाग्छ मलाई जन्म थलो। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा।
हे तिम्रो जुनी बित्यो प्यारा हलो जुत्ता जुत्तै, मेरो पनि जुनी गयो दैलो पोत्दा पोत्दै, नता छाउन सकिएछ चुइने छानो घरको, हामीले अन्न उचाउने कमाई खाने अर्को। किसानी दाइको हालो राजुवा, बनारा पाखा पलाउँदा पालुवा। किसानी दाइको हालो राजुवा, बनारा पाखा पलाउँदा पालुवा, बनारा पाखा पलाउँदा पालुवा।
हे मन त लाग्छ तिम्रो हारको फेरि दिन चोली, बाध्यताले ढाँटेको छु भन्दै भोलि भोलि, बालबच्चाका इच्छाहरू एकतिर छन् ताती, गरिब भई बाँच्नु भन्दा मर्नै बरु जाति। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा।
हे भट्टाचार्य एकैछिनमा करोडपति भए,
दसैँ तिहार आउँदा सबले ल्याउँछन् खासी बोका, आफ्नो घरमा गुन्द्रुक छैन मासु खाने धोका। महँगीले आकाश छुँदा बाँच्न गाह्रो हुँदा, नरही भन्ने कोही छैन कुना बसी रुँदा। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा।
हे कहिले पनि सकेनन् खै दुखेका दिन फिर्न, अझै पनि कमारो छ पुर्ख्यौली ऋण तिर्न। सुख के हो थाहै नपाई बित्ने भयो चुला, छोरीको जिन्दगी नि यस्तै हुने होला। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा।
ए डाँडै काटी भए पनि खनी ल्याउँछु कुलो, खोलाको पाइ टाढा पर्छ छैन मुला ठुलो। कृषि प्रधान देशमा छैन सिँचाइको विकास, सिँचाइ भए किसानीले पाउने थियौ निकास। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा। किसानी दाइको हालो र जुवा, वन र पाखा पलाउँदा पालुवा, वन र पाखा पलाउँदा पालुवा।
हे कहिले झरी परिरहन्छ आकाश उघ्रिँदैन, कहिले पर्छ खडेरी त बाली सुध्रिँदैन। वर्षभरि।
तिमीहरू पनि हालिदिने हो।
माडेर पराल हालिदिनु पर्यो।
त्यही माऱ्यो नि।
पुरै भइल खेलेको किन त्यस्तो गराउँछ? घटना त आउने भए आज बोलायो भने पुग्यो नि खाइ। नदी भनेको जम्मै झर्ने रहेछ।
त्यो सानसानो बिटो गर्ने
पानी झर्नु पनि पर्दैन होला नि है। झर्दैन। यति भए त त्यो दुईटा बाँधिन्।
एकै ठाउँ बाँध न त्यो सबै, उताको यताको एकै ठाउँमा। अँ
एकैछिन बाँध। आज झऱ्यो भने घाम भयो।
दाइँ हालेर ल्याएको सामान फसिएको के गाडी।
आयो आयो।
दिन दाइँमै भयो, डराले कामै नगरिदिएर 2 दिन दाइँमै भयो।
फेरि त्यो मुर्दालाई त अब त बोलाउँदैन त्यस्तो टुप्पीमा चाकला त भनेको थिएन। अनि फेरि हिँड्दाखेरि त्यही कुमार नभए भएन।
आज धान बोक्दिनँ भनेर रौसी पारेको देखा।
छैन नि त्यहाँ मलाई फन हाने थिएन, धान पराल बोक्दिन आइज।
अनि खलामा के धान पराली नछुट्याइदिएका 3 दिन छ
न अहिले लागेको हो कि न अब चित्त बुझेन भन्नु पनि के भन्नु, आफूले गर्नु सकिन्न,
आफू गर्न नसक्ने कुरा भन्दा न के फेरि फेरि पाइन्न।
त्यही पनि छोडेर हिँड्छ कि भन्ने डर लाग्दैन मलाई। हाम्रो यहाँ
रोपालले रोपेछन्, चित्त बुझेको छैन अङ्कल।
होइन बनाएको के त्यो आलु पानी धम्नु मात्रै परेको छोडेर गएको।
बोल्नु भएन।
धन्न फल्दो रहेछ।
धन्न लेतो हालिदिएर फलेको भल पसेर।
पुजन केही ठुलो हाल्नु
मार्न गाह्रो भयो त पछि मार्नु हुन्छ नि, यहीँ हालेर हुन्छ नि
अब यतिको त
होइन कि पहिले के
माथि छोप्ने पराल चाहियो
छोप्नु चाहियो।
अनि त्यसै अब त्यो पराल नि चाहियो धान नि चाहियो भनेर सोधिदिन्छ फेरि।
आफै हेर्नै भएन।
परालले गर्दा पस्दैन नि त।
डोरो सम्हाल है पूजन।
त्यो मै बिहान फेरि 10 बजीतिर
पातमा
पाल्चोकतिर गएर आएर नि म त पस्छन् कि भनेको फेरि नपसी दौडेर
कस्तो कस्तो झन् भाग्दै हिँड्छ घर आइपुग्छ।
झन् भयो।
अनि कतिखेर विचार गर्छ घर आइपुग्यो भने भाग्दै हिँड्छ।
म त अझ खाना खाएर पठाउनु पर्ला, खाना खाने बेला हुन लागेको थियो। अनि बाटै हामी पिँढी बसिरहेको थियौँ, बोलाएँ
लाने लाने होला नि है। मुठो
ल
भयो पुग्यो 10वटा।
म त्यसै नै हाल्दै मान्छे त्यसरी हाल्नु।
एकछिन पख आइपुग्ला।
फेरि त भयो के अरे।
अब त बग्छ त्यसरी हाल्दाखेरि त फेरि तल गर्दा त। अब फेरि सबै खस्कियो।
खुर्की माग्दाखेरि बिसिन सक्या हो भन्छ।
अघि हालेको छु नि।
डोरो ल्याउनु नि त म एकचार हिँड्न सक्दिनँ भन्दाखेरि बेलाएर लान्छ भन्छ नि।
के धान ए खै बोरा दिनु धान।
फेरि मादे कहाँ गएर लिएर आएँ। त्यसो भन्दा मा गएँ दिदीबाबु।
प्रकाश कता गएको त नि लक्ष्मी? प्रकाश काम गर्न गयो कता गयो?
गयो।
प्रकाश
यसलाई तिखो बनाउनु भएको नि हुन्थ्यो नि। हजुर, यसलाई तिखो बनाउनु भएको नि हुन्थ्यो। के के भन्नुपर्छ ल भन्नु है दाइ र आमाले यहाँ जाने बेला।
पाँचमा जानु है भन्नु।
5 मुरी ल, 5 + 5 10 मुरी भइदिएस्।
डोको भऱ्यो ल तिमी। पानीको बोतल पक्र पक्र। फेरि त परालु रहेछ, चोरेर हाल माथि।
ल परमेश्वर, 5 मुरी 10 मुरी जति भयो भने राम्रो, पानी नपस्ने नत हाल्नु पर्छ।
बाल ट्र्याक्टर भाइ क्या अरे, आगो लाएर छोडिदिन्छु भनेको हिजो।
कहिले?
हिजो।
हाम्रो घर परिवार।
I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase
क्या सफा
हामीलाई चिनाऊ हो। ए गणेश दाइ, चिनेको ल।
अहिले आएको हो।
कहिले हो बाबु आएको?
म आएको एक महिना भयो।
नानीहरू आयो घर?
अच्छा, कहाँ बस्छ नानीहरू?
तिनकै आए। कान्छी इन्डिया गएछ नि।
तिमी कहाँ थियौ र भाइ?
म त साउदी।
साउदी।
साउदी त्यो पुरानो कम्पनी होला कति राम्रो।
माइला? माइला मलेसिया।
पहिलाकै कम्पनी।
कान्छा इन्डिया लाग्यो होइन?
जान न जान, हिँड्नु हजुर माथि।
कसरी बोक्ने त नि, के के बोक्नु
त्यही राख है, म लिन्छु ल। धान त्यही राख, यो आँसी हाल। ए त्यो झुन्डाउनु पऱ्यो नि त।
के होइन?
होइन, लिन्छु म, जानु जानु।
लिन्छु कि म जानु?
हाम्रो अलिक चाँडै हो।
तर त्यो त्यसरी पार्टी
नबाल पुज्दैन म देखिन्छ अब तिमीलाई मात्रै बाल।